दुःखको स्वभाव स्वरूप के हो भनेपछि बुद्धले दुःखको दुईटा स्वभाव स्वरूप भन्नुभएको छ। एउटा दुःख, दोस्रो अनित्य। त्यस मनपर्ने खाना खाएपछि तपाईँहरूले कस्तो कस्तो फिल हुन्छ भनेपछि खुसी हुन्छ, सुख पाउँछ नि होइन। त्यही खानालाई हामीले एकदमै धेरै खाएपछि के हुन्छ भनेपछि रिस उठ्नु भनेको आगोको कोइला आफूले समातेर अरूलाई हान्नु जस्तो हो रे। अब कोइलाले अरूलाई हान्दाखेरि फर्स्टमा कसलाई पोल्छ भनेपछि आफूलाई पोल्छ नि। त्यस्तै गरेर रिस उठ्नु भनेको फर्स्टमा आफ्नो मन पोल्छ अरे है। ध्यान भनेको अब तपाईँहरू सबैले अब ध्यानको बारेमा त तपाईँहरू सबैलाई थाहा नै छ होइन। अब यसमा ध्यान गर्दाखेरि हामीले होसपूर्व हेर्नु, थाहा पाउनु नै ध्यान हो भन्नु होइन। तपाईँहरूको विचारमा बुद्ध भनेको केलाई बुझिन्छ भने, बुद्ध भनेको केलाई बुझिन्छ होला भने, अनि बुद्ध भनेको सबै अज्ञानबाट मुक्त भई जे सत्य यथार्थ वास्तविक छ त्यसलाई पुरै प्रत्यक्ष रूपले देख्नुभएको, बोध गर्नुभएकोलाई बुद्ध भनिन्छ। अर्थात् सम्पूर्ण ज्ञान प्राप्त गर्नुभएकोलाई बुद्ध भनिन्छ। उहाँले बुद्धत्व प्राप्त गरिसकेपछि भारतको सारनाथ अर्थात् वाराणसी नजिकको ऋषिपदन मृगदावन भन्ने जङ्गलमा 5जना भिक्षु, जसलाई पञ्चवर्गीय भिक्षु भनिन्छ, 5जना भिक्षुलाई पहिलो पटक चार आर्य सत्यको शिक्षा दिनुभएको थियो। हामीले पनि चार आर्य सत्यको बारेमा राम्ररी बुझेर यसलाई अभ्यास गरेमा हामीले वास्तविक सत्यलाई बुझ्न सक्छौँ। हाम्रो दुःखहरू पनि कम कम हुँदै जान्छ अनि हाम्रो जीवन पनि सुखमय बन्छ र हामी पनि दुःख र अज्ञानबाट मुक्त भई हामी बुद्ध बन्न सकिन्छ। भगवान शाक्यमुनि बुद्धले चार आर्य सत्यको उदाहरण रोगसँग जोडेर देखाउनु भएको छ। दुःख रोग जस्तो हो रे है। हामीलाई रोग लाग्दा दुख्छ नि, त्यस्तै गरेर दुःख पर्दा पनि दुख्छ होइन। अहिले तपाईँहरूले देख्नुभएको छ होला, उहाँलाई ग्यास्ट्रिक यहाँ रोग लागेर पेट दुखिरहेको छ नि होइन। अनि अब रोगलाई नचिनिकन रोगको उपचार गर्न मिल्दैन, औषधि खान मिल्दैन। त्यस्तै गरेर दुःखलाई प्रथममा चिन्नु भन्नुभएको छ है। ग्यास्ट्रिक पनि यतिकै लाग्दैन, ग्यास्ट्रिक रोग पनि यतिकै लाग्दैन, रोग लाग्नु पनि कारण हुन्छ। अब ग्यास्ट्रिक लाग्नुको कारण धेरै धेरै पिरोहरू र अनि चाउचाउहरू, पिरो चिल्लोहरू धेरै खाइ पेटभित्र अल्सरहरू भएर अनि ग्यास्ट्रिक भएको कारण यस्तो भएका जस्तै है। अनि दुःख पाउनुमा पनि कारण हुन्छ अरे। दुःख पाउनुको कारण के हो भनेपछि रिस, राग, अज्ञानहरू है दुःख पाउनु कारण। अब रोग लाग्नुको कारणलाई त्याग्नु पर्ने जस्तै दुःख पाउनुको कारणलाई पनि त्याग्नु पर्ने हो भनेर बुझ्नु पर्यो अरे है। दुःखको अब हामीलाई रोग लागिसकेपछि अनि औषधिले रोग निको पारे झै है, अनि सुख पाउने उपाय औषधि जस्तो हो अरे। सुख पाउने उपायले सुख पाउने उपाय मार्गले हाम्रो दुःख र है, सुख पाउने उपाय मार्गले दुःख र दुःखको कारणहरू हटाउने गर्दछ है। यदि औषधि खाएपछि है, रोग लाग्दाखेरि औषधि खाएर दिनौँ औषधि खाएर अनि एक दिन रोग निको भएर खुसी हुन्छ नि, त्यस्तै गरेर सुख पाउने उपाय हाम्रो जीवनमा अभ्यास गरेमा है, अभ्यास गरेमा मनको रोग, रिस, राग, अज्ञान, चिन्ता, पीडाहरूबाट मुक्त भई हामी सुख खुसी हुन्छौँ होइन। त्यस सुख खुसीलाई के भनिन्छ भनेपछि निरोध सत्य, दुःखको निरोध। दुःखको निरोध भन्नाले दुःखबाट छुट्दै छुट्दै जाने अनि सुख परम भित्री सुख प्राप्त हुन्छ। अब बुद्धले परम सुख कसरी प्राप्त हुन सकिन्छ भनेपछि परम सुख दुःख र दुःखको कारणलाई हटाएमा परम सुख प्राप्त गर्ने हो भनेर हामीले बुझ्नु पर्यो अरे है। यदि परम सुख पाउनका लागि हामीले अभ्यास, मार्गको अभ्यास नगरिकन है, अभ्यास नगरिकन जीवनमा लागू नगरिकन प्राप्त गर्न सक्दैन भन्ने छ। अब तपाईँहरूलाई मैले एउटा पेपर दिन्छु, त्यस पेपरभित्र तपाईँहरूले चार आर्य सत्यको चार आर्य सत्यको उदाहरण त्यहाँ छ, त्यसमा तपाईँहरूले चार आर्य सत्यहरू के के होला भनेर त्यसमा तपाईँहरूले एकचोटि लेखिदिनु न है। तपाईँहरूले क्वेसन बुझ्नुभयो है? उदाहरणसँग नि चार आर्य सत्य कुन कुनको उदाहरण हो त्यो लेखिदिनु। यसमा चार आर्य सत्यको उदाहरण देखाएको छ नि रोगसँग जोडेर। त्यस्तै गरेर अनि कुन कुन चार आर्य सत्यको उदाहरण हो, अनि औषधि चार आर्य सत्यमा कुनको उदाहरण हो हैन? बुझ्नुभयो? तपाईँहरूले लेखिसक्नुभयो? पहिलो औषधि जस्तो के हो भन्नुभएको? चार आर्य सत्यमा औषधि जस्तो पाठ है, उपाय मार्ग भयो है औषधि जस्तो। दोस्रो यहाँ सुखी खुसी भएको चाहिँ चार आर्य सत्यबाट कुन हो रे? थर्ड, चौथो परम सुख भयो हैन। यहाँ चौथो फोटो चाहिँ के हो? पिक्चर। यहाँ पेटभित्र अल्सर भएको चाहिँ फर्स्ट है, दुःखको कारण भयो हैन। ग्यास्ट्रिक लाग्नुको कारण, दुःखको कारण जस्तो नै यो भयो हैन। टु भयो है, दुःखको कारण। लास्टको सफरिङ दुःख भयो है। अब हामी सबैलाई दुःख छ हैन। हामी सबैजना मानिस भएर जन्मेको छौँ। हामी सबै मानिसको जन्म लिन्छु भनेर सोचेर जन्म लिएको हो र होइन नि हैन। हामीले दुःख के हो भनेर अरूलाई सोध्नु पर्दैन। त्यस कारणले हामी सबैले एकछिनको लागि, केही मिनटको लागि आफूभित्रै होसपूर्वक हेरेर है, केही मिनटको लागि तपाईँहरू सबैजना आँखा बन्द गरे पनि हुन्छ, खुल्ला गर्नुभए पनि हुन्छ। अनि आफैभित्र कस्ता कस्ता दुःखहरू छन् तिनी दुःखहरूलाई थाहा पाउनु होइन। कस्ता कस्ता दुःखहरू छन् तिनीहरूलाई थाहा पाउनु अनि दुःखहरूलाई घृणा नगरी अनि दुःखहरूलाई होसपूर्वक थाहा पाएर बस्नु। त्यस दुःखहरूबाट छुट्ने मन छ कि छैन त्यसलाई पनि थाहा पाउनु। आफ्नो जीवनमा कस्तो कस्तो दुःखहरू छन् त्यसले तपाईँहरूले थाहा पाउनुभयो, दुःखहरूलाई थाहा पाउनुभयो आफ्नो दुःखहरूलाई। अनि हामी सबैलाई रोग लाग्ने, बुढो हुने, मर्नुपर्ने जस्ता दुःखहरू हाम्रो सामूहिक दुःख भयो नि है। अनि त्यसमाथि हामी सबैजनाको आफ्नो व्यक्तिगत दुःखहरू छन्। अनि मिसअन्डरस्ट्यान्डिङ भएर घरमा अनि श्रीमान श्रीमतीहरू बिचमा मिसअन्डरस्ट्यान्डिङ, गलत फ्यामिली भएर एकअर्काको कुरा नबुझेर दुःख हुने, बच्चाहरूको कुराहरू आमा बाबाले नबुझेर दुःख हुने, त्यस्तै गरेर र हामीलाई धेरै दुःखहरू छन् होइन। मनमा शान्त नभएर है, मनमा रिस, लोभ, डाहाहरू मनमा आएर हाम्रो मन दुःख भएको छ। त्यस्तै गरेर अनि आजकल हामीहरू काममा एकदम स्ट्रेस भएर हैन, अनि आफ्नो पहिला गइसकेको बितिसकेको कुराहरूमा धेरै सम्झेर चिन्ता गरेर भविष्यमा आफ्नो घर परिवारको कस्तो हुने हो, आफ्नो घरमा कस्तो हुने हो, बालबच्चाको कस्तो हुने हो भनेर त्यस्तो पीडाहरू धेरै नै हामीलाई पीडा धेरै नै छ, आफ्नो पीडाहरू धेरै छैन। अनि अब बुद्धले यी दुःखहरूलाई फर्स्टमा सुरुमा चिन्नु भन्नुभएको छ है। अनि दुःखलाई चिन्नु भन्नाले केलाई बुझिन्छ भने फर्स्टमा है दुःखलाई स्वीकार्नु, दोस्रो दुःखको स्वभाव स्वरूपलाई बुझ्नु, तेस्रो तीन प्रकारको दुःखहरू छन् त्यसलाई बुझ्नु भन्नुभएको छ है। दुःखलाई स्वीकार्नु भन्नाले हामीलाई दुःख पर्दाखेरि हामीहरू दुःखलाई स्वीकार्दैनौँ होइन, बरु दुःख पर्दाखेरि हामीलाई बरु सुखमा बदली हुन्थ्यो, मलाई दुःख चाहिँदैन भनेर हामी अनि दुःखलाई घृणा गर्छौँ होइन। दुःखलाई स्वीकार नगर्नु भनेको आफूमाथि दुःख थप्नु पनि हो रे। किनभने हामीमा दुःख पर्दाखेरि पहिल्यै दुःख छ नि होइन, त्यस दुःखलाई स्वीकार नगर्दाखेरि हामी झन् पहिलाको भन्दा बढी चिन्ता गर्छौँ, पहिलाको भन्दा बढी हामी धेरै सोच्छौँ होइन। त्यसले गर्दा हामी फलस्वरूप पहिलाको भन्दा बढी हामी तनावमा पर्छौँ र दुःखी हुन्छौँ। यस कारणले दुःखलाई दुःखको रूपमा स्वीकार्नु भन्नुभएको छ है। अनि दोस्रोमा हामीले दुःखको स्वभाव स्वरूपलाई बुझ्नु भन्ने थाहा पाउनु रे। अनि दुःखको स्वभाव स्वरूप के हो भनेपछि बुद्धले दुःखको दुईटा स्वभाव स्वरूप भन्नुभएको छ, एउटा दुःख, दोस्रो अनित्य। दुःख दुःख हो भनेर चिन्नु पर्यो रे है। दुःख हामीले दुःख सुख हो भनेपछि दुःख सुख होइन नि। अनि दुःख पर्दाखेरि दुःखलाई दुःखको रूपमा नै हेर्नु पर्यो रे। हामी दुःख पर्दाखेरि एकदमै आत्तिने, दुःखमा डुब्ने त्यस्तो हुन्छ नि। त्यतिखेर हामीले दुःख पर्दाखेरि नडुबिकन हो भित्री मनदेखि मलाई दुःख परेछ भनेर चिन्ने, अनुभव गर्ने, दुःखलाई दुःखको रूपमा हेर्नु नै, थाहा पाउनु नै, अनि दुःखलाई दुःखको रूपमा स्वीकार्नु र थाहा पाउनु हो रे। अनि दोस्रो दुःखको स्वभाव के हो भने चाहिँ अनित्य। अनित्य भनेको केलाई बुझिन्छ भनेपछि तपाईँहरू थाहा छ नि है, तपाईँहरू सबैले चेन्ज हुने, बदलिनेलाई अनित्य भनिन्छ नि होइन, परिवर्तनशीललाई। अब तपाईँहरूले आफ्नो शरीरलाई हेऱ्यो भने पनि कुनै मोटो कुनै पातलो छ भनेपछि मोटो चाहिँ पातलो बनाउन मिल्यो, पातलो चाहिँ मोटो बनाउन मिल्यो होइन, जिमहरू गरेर, एक्सर्साइजहरू गरेर। त्यस्तै गरेर त्यस कारणले गर्दा हाम्रो शरीर अनित्य भयो भने बदलिने, चेन्ज भएको। त्यस्तै गरेर हाम्रो दुःखहरू पनि परिवर्तनशील, चेन्ज गर्न मिल्छ अरे। अब रोग लागेको छ भनेपछि पनि उपचार गरेर त्यसले निको पार्न सकिन्छ नि। त्यस्तै गरेर हाम्रो दुःखहरू पनि नि, दुःखलाई पनि निको पार्न सकिन्छ, बदलिन, चेन्ज गर्न सकिन्छ भन्नु। अब दुःख पर्दाखेरि दुःखको मेन कारण के छ भनेर हेर्ने रे। अनि दुःखको उपाय छ कि छैन, त्यस उपाय सल्भ गर्ने उपाय छ भनेपछि आफूले त्यस उपायलाई आफूले लागू गरेर होइन, मनहरू अशान्त छ भनेपछि ध्यानहरू गर्ने, नराम्रो कामहरू नगर्ने, त्यसो गर्दाखेरि दुःखहरू अलिक कम हुँदै हुँदै जाने हुन्छ। दुःख कम हुँदै हुँदै जानु नै दुःख अनित्य हुनु भने परिवर्तन हुने। अनि गुरुहरूले के भन्नुहुन्छ भने यसमा हे हामीलाई दुःख पर्दाखेरि, समस्याहरू पर्दाखेरि त्यस दुःखलाई समाधान गर्ने उपाय छ कि छैन भनेर हेर्ने रे। यदि समाधान गर्ने उपाय नै छैन भने त्यसलाई चिन्ता मानेर बस्नुमा फाइदा छ भनेपछि छैन नि होइन, छैन रे। यदि समाधान गर्ने उपाय छ भने फेरि चिन्ता मानेर बस्नुमा पनि फाइदा छैन रे। त्यसको साटामा हामी अनि उपायतर्फ, समाधान गर्ने उपायतर्फ अगाडि बढेपछि हाम्रो दुःखहरू कम हुन्छ, अनि फाइदाजनक हुन्छ, राम्रो हुन्छ भन्नुभएको छ है। त्यस्तै गरी गुरुहरूले हामीले दुःख पर्दाखेरि एकदमै डराउने, आत्तिने हामी सबैमा हुन्छ नि होइन। हुँदाखेरि पनि हामीले आफ्नैले है माइन्ड सेट एउटा बनाएर म दुःख जस्तो आयो भने पनि स्वीकार्छु, यसलाई खुल्ला मनले welcome गर्न दिन्छु, स्वागत गर्छु भनेर जीवनमा आएको दुःखलाई स्वीकार गर्दै गर्दै गएपछि, जीवनमा अगाडि बढ्दै गर्दै गएपछि दुःख पनि कम हुँदै हुँदै जान्छ दुःख। त्यस भएर दुःख पनि अनित्य हो रे भनेर हामीले बुझ्नु पर्यो रे है। दुःख पनि अनि तीन प्रकारको दुःखहरू छन्, त्यसलाई बुझ्नु पर्यो रे है। तीन प्रकारको दुःखहरू के के हो भनेपछि दुःख दुःख पहिलो होइन, दुःख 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 भयो, अनि विपरिणाम दुःख, अनि संस्कार धर्म दुःख भन्ने। अब दुःख दुःख भनेको सफरिङ अफ सफरिङ भनेको अघि नै हामीले भनिसकेका दुःख, हामीले भोगिरहेको दुःखहरू यिनीहरू नै दुःख दुःख भनिन्छ होइन। अनि विपरिणाम दुःख भनेको केलाई बुझिन्छ भने मैले तपाईँहरूलाई एउटा उदाहरण दिन्छु होइन। तपाईँहरूले आफूले मनपर्ने, एकदमै मनपर्ने खाना एउटा सम्झिनु है। त्यस खानालाई तपाईँहरूले खानु भएपछि के हुन्छ भनेपछि त्यस मनपर्ने खाना खाएपछि तपाईँहरूले कस्तो कस्तो फिल हुन्छ भनेपछि खुसी हुन्छ, सुख पाउँछ नि होइन। त्यही खानालाई हामीले एकदमै धेरै खाएपछि के हुन्छ भनेपछि एकदमै धेरै खाना खाए, त्यही खाना खाएपछि पेट दुख्ने, त्यसले नै हामीलाई दुःख दिन्छ नि होइन। जुन सुख दिनेले नै हामीलाई दुःख दियो नि होइन, अनि सुख नै दुःखमा परिणत भयो नि होइन। त्यस्तै गरेर सांसारिक सुखहरू सबै दुःखमा परिवर्तन हुने, दुःखमा बदलिने हुँदा सांसारिक सुखहरूलाई विपरिणाम दुःख भनिन्छ। जस्तै हाम्रो धन सम्पत्ति, नाम, पद, इज्जतहरू हुँदाखेरि हामी खुसी हुन्छौँ होइन। जब यिनीहरू सकिन्छ, हुँदैन, बदलिन्छ, तब हामी हामी दुखी हुन्छौँ नि होइन। त्यसै गरेर हाम्रो सुख घर परिवार, साथी, प्रेमी, श्रीमान श्रीमतीहरू अब छुट्दाखेरि हामीले दुःख हुन्छ होइन। अनि उनीहरूको बानी व्यवहारहरू पनि बदलिँदा हामी दुःखी हुन्छ होइन। त्यस कारणले हाम्रो सुखमा पनि दुःख लुकेको हुन्छ अरे। हामीले बाहिरी सुखहरू हामीलाई चाहिने चाहिन्छ, तर उनीहरूमा एकदमै निर्भर भएर बसेपछि उनीहरू बदलिँदाखेरि हाम्रो सुख पनि बदलिने भएन, दुःखमा बदलिने भयो। त्यस कारणले हामीले आफ्नो परिवार, घर परिवार तिनीहरूप्रति र धन सम्पत्तिहरूप्रति एकदमै अट्याच गरेर है, तिनीहरूमा एकदम आकर्षित हुनु, तिनीहरूप्रति एकदमै आशा राख्नु भनेको आफूले आफूलाई है अनि भविष्यको लागि दुःखको बाटो बनाउनु हो रे। त्यस भएर बुद्धले सांसारिक सुखहरू सबै दुःख हो भन्ने बुझाउनको लागि र सांसारिक दुःखहरूप्रति हामी एकदम अट्याच नहुनको लागि विपरिणाम दुःखको ज्ञान देखाउनु भएको छ। अनि संस्कार धर्म दुःख भनेको के हो भनेपछि अब पहिलो र दोस्रो दुःख हामी सबैले महसुस गर्न सक्ने भयो होइन। हामी साधारण व्यक्तिहरूले संस्कार धर्म दुःख भनेको हामी जस्तो साधारण व्यक्तिले महसुस गर्न नसकिने, देख्न नसकिने दुःखलाई संस्कार धर्म दुःख भनिन्छ। जस्तै हामी बुढो हुने चाहिँ कति वर्षमा बुढो हुन्छ भनेपछि बुढो 40, 50, 60 त्यसमा हामी बुढो हुन्छौँ भनेर सोच्छौँ नि होइन। तर बुद्धले भन्नुहुन्छ कि हामी बुढो हुने, हामी सानो हुँदाखेरि नै हामी है पुरानो हुँदै हुँदै है बुढो हुँदै हुँदै क्षण क्षणमा सेकेन्ड सेकेन्डमा नै हामी पुरानो हुँदै गएको रे। हामी डाइरेक्टली नै 40 वर्ष 50 वर्ष पुग्दाखेरि बुढो भएको होइन रे। हामी बुढो हुँदाखेरि हामी 40-50 वर्ष पुग्दाखेरि हामी दुखी हुन्छौँ, किनभने बुढो भएछ, मलाई त च्याउरी आएछ, मलाई के भएछ भन्ने दुःख हुन्छ नि होइन। अरू मान्छेले पनि तपाईँ बुढो भएछ भन्दाखेरि अनि मन पनि कस्तो हुन्छ नि होइन। तर हामी बुढो हुने सानो हुँदाखेरि नै बुढो भएको मृत्युतर्फ है क्षण क्षणमा नै गइरहेको छ, तिनीहरू हामीले महसुस गर्न सकेको छ र छैन नि होइन। त्यस्तो दुःखहरू हामीले देख्न नसकिने, हामीले महसुस गर्न नसकिने दुःखहरूलाई संस्कार धर्म दुःख भनिन्छ है। अब यी दुःखहरू पनि हामीले भोगिरहेको दुःखहरू सबै पनि अटोमेटिकली नै आएको हो भनेपछि आएको होइन नि होइन। त्यो दुःखहरूको पनि अब जस्तै स्याउलाई लियो होइन, स्याउ यतिकै फल्छ भनेपछि फल्दैन। स्याउको पनि के हुन्छ भनेपछि बिउ हुनुपर्छ नि, बिउ नभएको नि स्याउ फल्दैन। त्यस्तै गरेर हाम्रो दुःखहरूको पनि बिउ छ अरे है, कारण र कारण हुन्छ नि होइन। अब हामीले दुःख पाउनुको कारण के होला तपाईँहरूले भन्नु के होला भनेपछि हामीले धेरै जसो हामीले के अरू मान्छेले गर्दा मलाई दुःख पाएको, अरूले बोल्दाखेरि अब हामीहरूले दुःखको कारण तिमीले गर्दा मलाई दुःख पायो, त्यो धेरै जसोले अरू बाहिर हामीले बाहिरलाई दोष दिन्छौँ नि होइन। तर हामीभित्र भएको रिस, राग, रिस, लोभ, अज्ञानहरूलाई हामीले त्यति नै नोटिस पनि गर्दैन, त्यति हामीमा भएकोले नै हामीले दुःख दिएको हो र भनेर हामीले त्यति नोटिस गर्दैनौँ नि होइन। बुद्धले भन्नुहुन्छ कि दुःख पाउने कारण हामी आफैभित्र छ भन्नुभएको छ है। अनि दुःख पाउने कारण दुईवटा भन्नुभएको छ। एक, हामीभित्र भएका नराम्रा विचार अर्थात् नकारात्मक भाव है, जसलाई इङ्ग्लिसमा नेगेटिभ इमोसन भनिन्छ, नेपालीमा क्लेश भनिन्छ नि। जस्तै रिस, राग, लोभ, डाहा, नराम्रा विचारहरू है मनमा भएको तिनीहरू भयो। अनि दोस्रो शरीर, वचन, मनबाट गरिने नराम्रा कामहरू जसलाई अकुशल कर्म भनिन्छ। हाम्रो शरीरबाट अब प्राणी हिंसा गर्ने होइन, अनि चोरीहरू गर्ने, अनि वचनबाट अरूलाई झुटो बोल्ने, नमिठो बोल्ने, त्यस्तो यिनीहरू भयो। अब शरीर र वचनबाट गरिने नराम्रो काम पनि मेन कहाँबाट हुन्छ भनेपछि नराम्रो विचारहरूबाट हुन्छ नि, आफूमा भएको नराम्रो विचार नकारात्मक भावहरूबाट भएको नि होइन। त्यस भाव, नकारात्मक भाव क्लेश पनि मुख्य तिनवटा क्लेश छ अरे है। मुख्य तिन क्लेश के हो भने चाहिँ राग, रिस अनि अज्ञान है। अब राग, रिस, अज्ञान भयो अनि तपाईँहरूले आफ्नो घरमा तपाईँहरूको श्रीमती वा आमाहरूले मिठो खाना बनाएको छ भनेपछि त्यसप्रति राग र रिस के जाग्छ होला भनेपछि राग जाग्छ नि होइन। अनि ओहो आहा खाना कति मिठो बनाएको भनेर है, अनि अनुहारमा पनि मुस्कान लिएर खाना खान्छ होइन। यदि होइन खाना मिठो बनाएको छैन भनेपछि कति नमिठो बनाएको भनेर अनुहार पनि खुम्च्याएर है, त्यतिखेर के जाग्छ होला? रिस र राग, रिस जाग्छ नि। त्यसरी नै हाम्रो दिनहुँ हामीले राम्रोप्रति राग जाग्ने है, वा आहा भनेर राम्रो गर्ने है, आकर्षित हुने, अनि नराम्रोप्रति नि रिस जाग्ने होइन, रिस जाग्ने त्यस्तो दिनौँ हामीले त्यस्तो हुँदाखेरि मलाई रिस जाग्यो, राग जाग्यो भनेर आफूले थाहा पाउनु पनि ध्यान हो रे है। अनि हामीले यसरी थाहा पाएपछि अनि आफू आफूले बुझ्दै पनि गर्छन् होइन। अनि बुद्धले भन्नुहुन्छ कि हामीलाई मनमा आएका रिस, राग, अज्ञान, नराम्रा विचार जस्तो आए पनि आफूले होसपूर्वक हेर्नु भन्नुभएको छ है। अनि हामीले आफ्नो परिवार र आफ्नो प्रति हामीले के गर्छौँ भनेपछि राग भएको कारणले उनीहरूलाई राम्रो गर्ने, अरू मान्छेहरूलाई त्यति वास्ता नगर्ने होइन, अरूहरूलाई राम्रो नगर्ने त्यस्तो गर्छौँ होइन। अनि अझै हामीले राग भएर नै हामीले आफूले मनपर्ने मान्छेलाई राम्रो गर्ने, अरूहरूलाई फेरि राम्रो नगर्ने होइन। अनि आफूलाई राम्रो गर्नेलाई मात्रै हामीले धेरै जसो राम्रो गर्छौँ होइन राग भएर। त्यसो भएर हामीले समान व्यापार गर्दैन होइन, काम गर्ने ठाउँमा भए पनि, घर परिवारमा भए पनि, देशमा भए पनि हामीले सबैप्रति समान व्यापार नगरेको कारणले नि हाम्रो देशमा अनि घर परिवारहरू सबैमा मेलमिलाप भएको छैन। अनि मेलमिलाप नहुने, अशान्त शान्त नहुने, विकास नहुने सबै होइन रागले गर्दा नै भएको नै है। अनि त्यस्तै गरेर हाम्रो घर परिवारमा पनि रागले गर्दा अब हामीहरू लोभले गर्दाखेरि है, अनि बाबा आमाको धन सम्पत्तिप्रति है बच्चाहरूले अनि मलाई यति पाउनुपर्छ, उसलाई यति पाउनुपर्छ होइन, धन सम्पत्ति जग्गाहरू यति पाउनुपर्छ भनेर हामी झैँ झगडा गर्छौँ होइन। अनि झैँ झगडा गर्ने रागको कारणले गर्दा, झैँ झगडा गरेको कारणले गर्दा अनि घरको सम्बन्धहरू पनि बिग्रेको छ। कुनै कुनै कस्तो हुन्छ भनेपछि वर्षौँ वर्षौँ नै है धन सम्पत्तिले गर्दाखेरि नबोलेर अनि सम्बन्धहरू टुटेको पनि धेरै नै छ रागले गर्दा। अनि यसरी रागले हामीलाई धेरै नै दुःख दिएको नै हुन्छ होइन। त्यस्तै गरेर रिसको भन्नुपर्दाखेरि गुरुहरूले के भन्नुहुन्छ भनेपछि रिस उठ्नु भनेको आगोको कोइला आफूले समातेर अरूलाई हान्नु जस्तो हो रे। अब कोइलाले अरूलाई हान्दाखेरि फर्स्टमा कसलाई पोल्छ भनेपछि आफूलाई पोल्छ नि। त्यस्तै गरेर रिस उठ्नु भनेको फर्स्टमा आफ्नो मन पोल्छ अरे है, मन पोल्छ, मन अशान्त बनाउँछ नि होइन रिसले। त्यस कारणले गर्दा हामीले रिस उठ्दाखेरि हामीले वर्षौँ वर्षौँ र अब कहिले चाहिँ हामीले हप्ता हप्तामा नै रिस उठेर रिस मनमा लिएर बस्छौँ नि, त्यस्तो गर्नु भनेको आफैले आफूलाई पीडा दिनु, आफैले नै आफ्नो मन अशान्त बनाउनु हो रे। यसको साटोमा हामीले अरू मानिसलाई जति सक्दो क्षमा दिन सकेपछि है, क्षमा दिन आफ्नो मन पनि खुसी हुनुभयो, प्लस आफूले अनि पुण्य कमाउने बाट है धर्महरूभन्दा एकदमै ठुलो धर्म अरूलाई क्षमा दिन सक्ने धर्म चाहिँ एकदमै ठुलो धर्म हो अरे। त्यस भएर हामीले जति सक्दो अरूलाई क्षमा दिन सक्ने हामीले कोसिस गर्नु, तिनीहरू गर्नुपर्छ अरे है। अब हामीले रिस, राग है, रिस, लोभ, राग, अनि डाहा, डर, पीडा, चिन्ताहरू सबैले हाम्रो मन अशान्त बनाउँछ, तिनीहरू त्याग्नुपर्छ होइन भनेर हामीलाई थाहा छ होइन। तर थाहा भए तापनि हामीले तिनीहरूलाई त्याग्न सकिरहेको छैनौँ होइन। त्याग्न सकेको छ भनेपछि तिनीहरू त्याग्नुपर्छ भन्ने हामी सबैलाई थाहा छैन, हाम्रो मनमा आएछ, तर तिनीहरू त्याग्न सकेको छैन, किन होला भनेपछि तपाईँहरूले अट्याचमेन्ट भएर भन्ने, अट्याचमेन्ट भएर। अनि अर्को कारणहरू के के होला? अब रिस थाहा नपाएर है, अनि अरू
प्याटर्न एउटा मान्छेको ह्युमन बिहेभियर प्याटर्न हुन्छ नि त, अनि त्यो प्याटर्न
आफूलाई चेन्ज गर्न नसकेर, अज्ञानको कारण त्यस्तो भयो होइन। यसमा मेन अब कारण के हो भनेपछि अब यसमा हामीहरूलाई तिनीहरूको छाप चाहिँ नि एकदमै गहिरो पसिसकेको छ। जस्तै रिसको भनेपछि रिस हामीले महिना दिन वर्षमा हामीले रिस कतिचोटि हामीले कति उठिसक्यो होइन। हाम्रो मनमा रिस उठ्दाखेरि हाम्रो मनमा कतिचोटि छाप, रिसको छाप मनमा धेरै नै बसिसक्यो होइन। रिस उठ्ने हाम्रो बानी जस्तै नै भइसक्यो, रिस उठ्ने बानी छ भन्छ नि होइन। बानी भनेपछि त्यसमा एकदमै त्यसमा बानी परेको भनेपछि अब हामीले बानी परेको होइन। त्यस भएर जति गहिरो हामीलाई, जति गहिरोमा पस्यो त्यति नै निस्किन अलिक टाइम लाग्छ, समय लाग्छ, गाह्रो हुन्छ नि त्यस्तो। अब डरको छापको बारेमा भन्नुपर्दाखेरि म आफैसँग जोडेर भन्न चाहन्छु होइन। पहिला पहिला हाम्रो गुम्बाको एउटा मिटिङमा म बोल्नु पर्दाखेरि म एकदमै अगमगाएर मेरो आफ्नै बानी नै त्यस्तो अलि अकमकाएर बोल्ने बानी जस्तो नै छ है, अलि अकमकाएर राम्रोसँग बोल्न सकेको थिएन त्यतिखेर। अनि मलाई एकदमै लाज लागेको थियो। अनि लाज लाग्दाखेरि धेरै दिनपछि अनि हाम्रो साथीहरू हामीहरू एक ग्रुपमा कुरा गर्दाखेरि एउटा साथीले के भन्यो भने कुनै मान्छे एकदमै फटफट बोल्न सक्छ, कोही मानिस राम्रो बोल्न सक्दैन भनेको थियो। अनि साथीले त्यो बोल्दाखेरि मेरो मनमा एकदमै झस्को एउटा पस्यो है। अनि मैले पहिलाको मिटिङको याद आयो मलाई। अनि ओहो म त राम्रोसँग बोल्न सक्दैन रहेछ भनेर मेरो मनमा एउटा डरको छाप बस्यो। त्यस दिनदेखि मैले जहाँ बोल्नु पर्दाखेरि पनि त्यो डरको छाप, त्यो डर है उठेर तिमीले बोल्न सक्दैन सक्दैन भनिरहन्थेँ अब जता बोल्दाखेरि पनि। अनि त्यसले गर्दाखेरि म आफै पनि एकदमै डराएर अब बोल्न सकेकै थिएन है। मैले आफ्नो डर र म आफै छुट्याउनै सकिरहेको थिइनँ, म आफै नै डर जस्तो नै भएको थियो। अनि डरले मलाई एकदमै सताइरहन्थ्यो। फेरि मेरो मनको एकतर्फबाट बोल्नुपर्छ बोल्नुपर्छ भनिरहन्थ्यो है, मनले चाहिँ बोल्नुपर्छ, डराउनु हुँदैन, डर राम्रो होइन भनेर मनले चाहिँ भनिरहन्थ्यो। फेरि डरले तिमीले बोल्न सक्दैन किनभने तिमी अकमकाएर राम्रो बोल्न सक्दैन भनेर एकदमै धेरै भनिरहन्थ्यो। मेरो मन र डर दुइटा के भएको थियो भनेपछि त्यसमा एकदमै अब मिलेको थिएन। मनले बोल्नुपर्छ बोल्नुपर्छ भनेको थियो, डरले चाहिँ बोल्न सक्दैन भनेर अब यसमा ठक्कर खाएको जस्तो नै भयो नि होइन। अनि यस्तै गरेर हामीसँग पनि है डर, रिस, डाहा, नराम्रा विचारहरूले हाम्रो मनमा बोलिरहेको हुन्छ। तपाईँहरूको मनमा पनि बोल्छ कि मेरो मनमा मात्रै बोलेको? बोलिरहन्छ नि होइन। त्यस्तो बोल्दाखेरि हामीले है हाम्रो गुरुले भन्नुहुन्छ कि सुरुमा हामीले तिनीहरूलाई साथी बनाउने हो रे। अब साथी तिनीहरू भनेको है मनमा आएको तिनीहरू भनेको है एकदमै छटपटाइरहेको है, छटपटाइरहेको बच्चाहरू जस्तो, एकदम छटपटाइरहेको बच्चाहरू जस्तो हो रे। अब छटपटाइरहेको रोइरहेको बच्चाहरूलाई कति रोइरहेको भनेर है घृणा गरेर झन् उनीहरूलाई गाली गरेपछि तिनीहरू के हुन्छ भने झन् झन् रुन्छ, रुने कम हुँदैन नि होइन। यदि त्यो छटपटाइरहेको रोइरहेको बच्चालाई अलि मायाले फकाएपछि है, फकाएर अलि हगहरू गरेर राम्रो गरेपछि त्यो कस्तो हुनुपर्छ, कस्तो हुन्छ भनेपछि बच्चा चाहिँ अलि रुने कम हुन्छ नि। त्यस्तै गरेर हाम्रो मनमा आएको त्यो डर, रिस, डाहा, नराम्रा विचार जस्तो आयो भने पनि तिनीहरूलाई हामीले तिनीहरूको नजिक भएर है, तिनीहरूको नजिक भएर अनि फर्स्टमा अनि मायाले है तिनीहरूको कुरा सुन्ने रे। अनि सुन्ने पनि अहिले केले सुन्ने भनेपछि कानले सुन्ने हो भने होइन, मनले सुन्नु पऱ्यो नि होइन। मनले तिनीहरूको कुरा सुन्ने रे है। अब कुरा सुन्नु र कुरा मान्नुमा फरक हुन्छ नि होइन। कुरा सुनेपछि मान्नु नै पर्छ भन्ने हुँदैन नि होइन। अनि कुरा सुनेर कुरा मान्नुमा फरक हुन्छ। अब डाहा आए भने पनि, डरहरू आए पनि है, फर्स्टमा आउँदाखेरि अब डर आउँदाखेरि डरले मलाई यस्तो यस्तो बोल्दैछ भनेर सुन्ने, थाहा पाउने, होसपूर्व हेर्ने रे। अनि रिस आउँदैछ भनेपछि रिसले यस्तो यस्तो बोल्दैछ, डाहाले यस्तो यस्तो बोल्दैछ, नराम्रो विचारहरूले यस्तो यस्तो बोल्दैछ भनेर हामीले थाहा पाउने रे। थाहा पाएर होसपूर्व हेर्ने, तिनीहरूलाई सुन्ने रे है। सुनेपछि कस्तो हो भनेपछि तिनीहरूको कुराहरू सुन्दाखेरि उनीहरू पनि अलिक शान्त हुँदै हुँदै जान्छ अरे, जसले गर्दा हाम्रो मन पनि अलिक शान्त हुँदै जान्छ। अब जस्तै हाम्रो कुराहरू अर्को साथीहरूले सुन्दाखेरि के हुन्छ भने हामी पनि अलिकति मन अलिक आनन्द हुन्छ, शान्त हुन्छ। यदि उनीहरूले सुनेन भनेपछि हामी पनि रुसिन्छ नि होइन। अब हाम्रो कुरा अरूले सुनेपछि अलिक शान्त हुन्छ, त्यस्तै उनीहरूको कुरा हामीले सुनेपछि उनीहरू पनि अटोमेटिकली नै अलिक शान्त भएर जान्छ अरे है। अब दोस्रोमा के गर्ने भनेपछि दोस्रोमा उनीहरूको कुरा सुनिसकेपछि त्यो कुराहरू सत्य हो कि होइन भनेर हामीले चेक गर्ने रे है। अब उनीहरूले बोलेको कुराहरू सत्य हो कि होइन, बोलेको सबै सत्य हुन्छ भनेपछि हामीले मनले बोलेका कुराहरू सबै, हामीले विचारले बोलेका सबै सत्य हुन सक्छ भने सक्दैन नि होइन। म आफ्नै डरलाई पनि हेरेपछि मेरो डरले मलाई बोल्न सक्दैन भनिरहन्थेँ है। अनि त्यो डरलाई म आफैले नै अलिकति अब चेक गरेँ। अब म आफै नै आफू डराएको छ तर बोल्नै नसक्ने, राम्रो बोल्न नसक्ने हो र भनेर चेक गरेँ। अब मेरो घरमा बाबा हुनुहुन्छ, बाबा सानैदेखि नै कस्तो हुनुहुन्छ भनेपछि अलि कुनै मान्छे अलि दिदी भनेर बोल्छ नि त्यस्तै हुनुहुन्छ। तर हाम्रो बाबा गाउँको वडा अध्यक्ष हुनुहुन्छ है, उहाँले भाषणहरू दिनुहुन्छ। तर भाषण दिँदाखेरि एकदमै मिनिङफुल है, राम्रो दिनुहुन्छ। अनि मान्छेहरूले पनि तिम्रो बाबाले कति राम्रो भाषणहरू गर्नुहुन्छ भने, अनि उहाँले भाषणहरू दिँदाखेरि म आफूले पनि यतिकै हेर्दाखेरि है, बाबाले त कति राम्रो बोल्नुहुन्छ, अगमगाएर मभन्दा पनि धेरै अगम हुनुहुन्छ, तर कति राम्रो बोल्नुहुन्छ, मैले किन सक्दैन होला भनेर म चेक गरेँ है। त्यसमा मैले बोल्न नै राम्रो बोल्न नसक्ने हो र भनेर त्यस्तो हेर्दै हेर्दै गएँ है। अनि अरू साथीहरूले पनि बोल्दाखेरि पनि त्यस साथीहरू पनि राम्रो बोल्छ, अनि उनीहरूलाई हेर्दाखेरि पनि म आफैले बोल्न नसक्ने हो कि के हो भनेर त्यसमा चेक गर्दै गर्दै गएपछि म आफैले अब म बोल्न सक्छ, तिमीले पनि बोल्न सक्छ, डरले बोलेको चाहिँ सत्य होइन, तिमीले बोल्न सक्छ। बाबा अगमा गएर जति बोले पनि राम्रो बोल्छ नि, राम्रो बोल्नु भनेको केलाई बुझिन्छ र है? राम्रो भने फटरेर बोल्नु नै राम्रो हो कि सत्य बोल्नु राम्रो हो है? त्यस्तो चेक गर्दै गर्दै जाँदाखेरि मैले आफैले डरले बोलेको सत्य होइन भनेर बुझेँ है। अब डरले बोलेको सत्य होइन बुझ्दाखेरि फेरि अब म अब जता बोल्नु पर्दाखेरि पनि अब ट्राई गर्छु, बोल्छु भनेर गएँ है। तर फेरि पछि पनि त्यो डर चाहिँ आफै नै फेरि अब कुनै ठाउँमा बोल्नु पर्दाखेरि फेरि उठेर आउँदो रहेछ है। अब डरले फेरि उठेर आएपछि के बोल्छ, तिमीले बोल्न सक्दैन, अब नबोल, तिमी त अगमगाएर बोल्छ यस्तो भन्दो रहेछ है। भन्दाखेरि फेरि अब म तर त्यतिखेर म के भयो भनेपछि ओ डरले बोलेको सत्य होइन, मैले जति अगमगाएर बोलेँ भने पनि म बोल्नुपर्छ, ट्राई गर्नुपर्छ भन्दाखेरि अनि म बोल्ने कोसिस गरेँ। त्यतिखेर के भएपछि म आफै नै डरको बसमा परेन है, मैले डरको कुरा सुनेन नि होइन। अनि म ट्राई गरेँ। अनि त्यो हामीले मनमा आएका ती विकारहरू, नराम्रो विचारहरूलाई हामीले त्यसरी सत्य हो कि होइन भनेर हामीले छुटाउन सकेपछि है, अनि हामी त्यसको बसमा नपरिकन तिनीहरूले बोलेको कुराहरूलाई नसुनि नमानिकन हामी उनीहरूको नोकर जस्तो हुँदैनौँ रे, जसले गर्दा हामीले नराम्रो कामहरू गर्नेबाट हामी बच्छ होइन। अनि यसरी नै हामीले आफ्नो मनभित्र आएका विचारहरूलाई हामीले सत्य हो कि होइन होइन अनि चेक गर्ने। अनि हामी प्रायः धेरै जसो आफूले बोलेको अनि बोलेको सोचेकोहरू धेरैले नै सत्य हो भनेर ठान्छौँ नि होइन। यस कारणले गर्दा हामीले एकछिनको लागि हाम्रो विचारलाई एकछिन हेरौँ होइन, विचारले बोलेका कुराहरूलाई एकछिन सुनौँ है, अनि तिनीहरूले के के बोल्छ एकछिन हेरौँ है। तपाईँहरूले अनि आराम गरेर अब शरीर र मन एकछिन आराम गरेर अनि विचारले के के बोल्छ त्यसलाई सुनौ हेरौँ है। अनि आँखा बन्द गरे पनि हुन्छ, खुल्ला गरे पनि हुन्छ। तपाईँहरूले हेर्नुभयो। अब हामीलाई अब रिस उठ्ने, लोभ राग आउने, डाहा अरूप्रति डाहा गर्ने, घमण्ड गर्ने, चाहेको पुरा नहुँदा, नचाहेको आफूलाई पाउँदा हामी दुखी हुन्छौँ नि होइन। अब दुःख हुनुको मूल कारण के होला भनेर है, अब यी दुःखहरू सबै हाम्रो एउटा विचारले गर्दा आउँछ। अनि तपाईँहरूले समूह समूह बनाएर एकछिन है, तिनीहरू आउनुको मूल कारण के होला भनेर अनि तपाईँहरूले एकचोटि विचार गर्नु होइन। समूह बनाएर 5 मिनट दिनेछ यसको लागि, छलफल गर्नु भने होइन।
सबै दुःखको कारण आउँछ। खासै दुःखको कारण होइन त?
तपाईँहरू टाइम सक्यो, समय सक्यो। तपाईँहरूले दुःख पाउनुको मूल कारण थाहा पाउनुभयो? तपाईँहरू समूहमा तपाईँहरूले भन्नु न, को को भन्नुहुन्छ? एक दुईजनाले भन्नु के होला भन्नु।
कन्फ्युज भएको हो कि भनेर एउटा सेल्फ इन्ट्रेस्ट भनेर आयो, अर्को आत्मग्राह, अनि अर्को चाहिँ अज्ञानता भनेर आयो। अब डिस्कसन चाहिँ सकेन कि यो टाइम।
तपाईँले
सो हामीले डिस्कस गरे अनुसार चाहिँ सबै कुराको सुपरफिसियल रिजनहरू चाहिँ हुन्छ, तर but then at the end of the चाहिँ इग्नोरेन्सले गर्दाखेरि चाहिँ हामी त्यो फिलिङहरूलाई there is no control over those feelings, अनि त्यही भएर त्यो मेन कारण चाहिँ इग्नोरेन्स नै हो भन्ने चाहिँ हाम्रो कन्क्लुजन थियो।
तपाईँ
हाम्रो
हस्, भन्नु।
माइक they.
सुरुमा चाहिँ इग्नोरेन्स भयो, त्यसपछि चाहिँ कार्मिक, लाइक पुरानो।
कार्मिक कर्म भन्नुभएको, कर्मिक।
सुरुमा चाहिँ लाइक त्यसलाई नबुझ्ने, त्यसपछि कन्डिसनिङ भयो, अनि मेन्टल हेबिट, अनि त्यो पर्सेप्सन ब्ल्याक एन्ड व्हाइट जस्तो।
तपाईँहरूले
हाम्रो चाहिँ मेन कुरा चाहिँ ममै अड्क्यो कि म जे पनि अब मैले नबुझेर पनि म अरूले नबुझेर पनि मैले नै नबुझेको जस्तो हुने होइन, अरूले अब दोष लगाउने आफैलाई भनेर रिस उठ्ने होइन, खास आफैले नबुझेर आफैले बुझाउन नसकेर त्यही कारणले चाहिँ मान्छे रिस उठ्ने त्यो भएको जस्तो लाग्छ कि।
हाम्रोमा चाहिँ एट्याचमेन्ट फर्स्ट, अनि इग्नोरेन्स, त्यही।
भयो है, भन्नु।
हाम्रो चाहिँ इग्नोरेन्स थियो फर्स्टमा, इग्नोरेन्सकै कारणले चाहिँ हामीलाई अट्याचमेन्ट र अभर्जन हुन्छ। अनि अर्को भनेको चाहिँ ल्याक अफ अवेरनेस पनि आयो, मतलब अवेर भयो भने चाहिँ हामी कुनै एउटा इमोसनमा झन् बग्दै बग्दै जान्छौँ होइन। अनि यो दुईवटा कुरा चाहिँ इग्नोरेन्स र ल्याक अफ अवेरनेस।
यसमा तपाईँहरूले सबैले भन्नुभएको यो पर्छ है। अनि मूल कारण हामी है, मूल कारण एउटा विचारले गर्दाखेरि आउँछ होइन। त्यो मूल कारण के हो भनेपछि हामी सबैले म म भन्ने धेरै सोच्ने गर्छौँ होइन। अनि त्यो नै अज्ञान भयो, त्यो नै अज्ञान भयो, दुःखको मूल कारण यो नै भयो। हामीले यसलाई भोट भाषामा दाक्सिन भनिन्छ, जसलाई दाक्सिन भनेको मनले मलाई एकदमै टाइट गरेर समात्नु होइन। हाम्रो मनले मलाई एकदमै टाइट गरेर समातेको छौँ, जसले कारणले गर्दा हामीले है अरू मानिसहरूले हाम्रो कुरा काट्दाखेरि हामीले मन दुख्छ होइन, म दुख्छ। अनि फेरि अरूले मलाई राम्रो गरेन भने पनि म दुखियो। फेरि हाम्रो इच्छा आकाङ्क्षा अनुसार पुरा नभएपछि पनि फेरि हामीले मन दुख्यो होइन। अनि त्यसै गरेर अब घरतिर पनि अनि हामीले के गर्छौँ भनेपछि अब कुन दिदी र बहिनीहरूमा झैझगडा भएछ भनेपछि यसमा टाइम मिलाएर राखेको छ। झैझगडा भएपछि पनि अनि म दिदी हो, ऊ बहिनी हो है, म ठुलो हो, ऊ सानो हो, उसले पहिला माफ माग्नुपर्छ, म किन माग्ने भनेपछि त्यसमा पनि म भयो होइन, म नै भयो होइन। अनि बहिनीले के भन्छ, म सत्य बोलेको छु, मैले सत्य बोलेँ, म मेरो जे बोलिरहेको छु त्यो सत्य, मैले किन माफ माग्ने भन्छ होइन। यसमा पनि म अब दुइटै तर्फबाट म सत्य हो भन्यो नि होइन। अनि मले गर्दाखेरि नै हामीले के गर्छौँ भने मैले बोलेको सत्य हो, मैले सोचेको सत्य हो भनेर ठान्छौँ है। जसले गर्दा हामीले धेरै दुःखहरू यसले गर्दाखेरि नै पाएको छौँ र हामीले मलाई एकदमै समातेर बस्छौँ। अब कुनै मान्छेले हामीलाई हाम्रो अब फोनमा हामीले फोटोहरू सेयर गर्ने र रिल्सहरू अब सेयरहरू गरेछ भनेपछि है, अनि कुनैले चाहिँ अब त्यसमा लाइक नगरिकन यस्तो तल गरेपछि अब के हुन्छ भनेपछि फेरि मलाई दुख्छ होइन, म दुख्छ कि दुख्दैन भनेपछि म दुख्छ नि होइन। अनि कुनैले चाहिँ फेरि एकदमै राम्रो भनेपछि कति राम्रो फोटोहरू रहेछ, कति राम्रो देखेछ भनेपछि फेरि म खुसी हुन्छ, अनि खुसी हुन्छ नि होइन। अब म त्यस गर्दाखेरि हामीले के हो भनेपछि मलाई राम्रोसँग त्यो मलाई एकदमै टाइट समातेको छौ, तर मलाई राम्रोसँग बुझेको छौ कि छैन, म के हो है, म के हो भनेर हामीले राम्रोसँग बुझेको छौँ भनेपछि, हामीले बुझेको छौँ भनेपछि म आफै पनि बुझेको छैन, मलाई राम्रोसँग बुझेको छैन। यही नै अज्ञान हो भने यही अज्ञानले गर्दा है, यही अज्ञानले गर्दा हामीले दुःख पाइरहेको छौँ। हामीले दुःख पाउनेहरू सबै नै हामीले अब गल्तीहरू धेरै गरिन्छ, तिनीहरू सबै ज्ञानको कमी भएर नै दुःख पाएको छन् होइन। म के हो भनेर राम्रोसँग नबुझ्नु यो अज्ञान भयो। त्यसै गरेर चार आर्य सत्यहरूको बारेमा राम्रोसँग नबुझ्नु अज्ञान भयो है। कर्म र फलको बारेमा नबुझ्नु, राम्रोसँग ज्ञान नहुनु है, कर्म र फलको बारेमा ज्ञान नहुनु, वास्तविक सत्यको ज्ञानहरू राम्रोसँग नहुनु, अनि जीवनमा कसरी सुखमय बिताउन सकिन्छ भन्ने त्यस ज्ञानहरूको कमी हुनु होइन। अनि अनित्यको बारेमा है, तिनीहरूको अनित्यको बारेमा ज्ञान राम्रो नहुनु है। अनि शून्यताहरू भयो, धेरै नै छन् है। धेरैको ज्ञानको कमी भएर नै हामीले धेरै दुःख पाइरहेको छौँ है। अब यिनी अब दुःख अज्ञान भयो होइन, अज्ञानको लागि अब हामीले के गर्नु पर्यो भनेपछि हामीले अब यिनीहरूको बारेमा हामीले अध्ययन गर्नु पर्यो होइन। अध्ययन गर्नु पर्यो, हामीले कर्म र फलको बारेमा अध्ययन गर्नु पर्यो है। चार आर्य सत्यहरूको बारेमा वास्तविक सत्य के रहेछ, म के रहेछ होइन, मेरो वास्तविक सत्य हाम्रो के हो भनेर है। अनि शून्यताहरूको बारेमा, तिनीहरूको बारेमा अध्ययन गर्नु के हो भनेपछि उपाय मार्ग है। अब ज्ञान पाउँछ नि होइन, ज्ञानले गर्दा फेरि हामीले दुःखहरू कम हुने। अनि त्यो अध्ययन गरिसकेपछि हामीले त्यसको बारेमा विचार गरेर चिन्तन गर्ने है। त्यस अब बुद्धले भन्नुभएको अब सबै अनित्य छ, सबै बदलिने छ, त्यसमा अट्याच धेरै गर्नु हुँदैन भन्नुहुन्छ नि, तिनीहरू सत्य हो कि होइन भनेर त्यसलाई पनि हामीले खोज तलास गरेर है, त्यसमा अनि अध्ययन गरे, चिन्तन गरेर विचार गर्ने र थिङ्किङको लेभलमा हामीले त्यसको ज्ञानहरू पाउनु होइन। त्यो पनि के हो भनेपछि त्यसबाट पनि हाम्रो ज्ञान पाउँछ नि, त्यसले गर्दाखेरि हाम्रो जीवनमा दुःखहरू अलिक कम कम हुँदै जाने त्यस्तो हुन्छ। अब त्यसको बारेमा अध्ययन गरे, सुनेर अध्ययन गर्यो है। आज तपाईँहरूले पनि चार आर्य सत्यको बारेमा केही बुझ्नुभयो अन्त आज है, केही थाहा पाउनुभयो होला। त्यो पनि के हो भनेपछि त्यो पनि मार्ग नै हो, यो पनि सुख पाउने उपाय मार्ग। त्यस्तै गरेर तपाईँहरूले ध्यानहरू गर्नुहुन्छ, तिनीहरू पनि के हो भनेपछि सुख पाउने मार्गमै पर्छ है। अब तिनीहरूको बारेमा अब अध्ययन गर्यो, चिन्तनहरू गर्यो, गरिसकेपछि आफ्नो दिनौँ अभ्यास गर्ने, आफ्नो जीवनमा लागू गर्ने होइन, गर्नु के हो भनेपछि यो सुख पाउने उपाय मार्गभित्र नै पर्छ। सुख पाउने मार्गलाई विशेष गरेर तिनवटामा है, अध्ययन गर्नु, चिन्तन गर्नु, अभ्यास गर्नु है पर्छ। अब हाम्रो मनहरू अशान्त परेको अनि दुःख र दुःखको कारणहरू हटाउने मेन उपाय के हो भनेपछि ध्यान गर्ने नै हो है। ध्यान भनेको वास्तविक अब सत्यलाई आफूले थाहा पाउनु होइन, होसपूर्वक थाहा पाउनु, शरीर वचन है बोली र आफ्नो मनले लाई होसपूर्वक हेर्नु होइन, थाहा पाउनु नै ध्यान हो नि होइन। त्यस्तोहरू ध्यान गर्दै गएपछि आफ्नो अब दुःख र दुःखको कारणहरू कम हुँदै हुँदै आफ्नो सुख प्राप्त गर्दै गर्दै जान्छन्। त्यो सुख नै हाम्रो के हो भनेपछि भित्री सुख, त्यसलाई परम सुख भनिन्छ होइन। अब यसको लागि तपाईँहरूलाई म ध्यानको लागि होइन के गर्छु भनेपछि तपाईँहरूलाई एउटा चक्लेट दिनुहुन्छ मिसले, अनि त्यही चक्लेटलाई तपाईँहरूले खानु अनि त्यसलाई पनि ध्यान दिएर होसपूर्व है अनि हेर्नु होइन। पुग्यो भने दिनुभयो हुन्छ, नपुग्यो भने नदिनु, पुग्यो भने। तपाईँहरूले चक्लेट खाँदाखेरि त्यसलाई खाएको पनि थाहा पाउनुहोस् है, कस्तो छ त्यसलाई फिल गर्नु होइन। अनि ध्यान गर्दै खानु है। नखाए पनि हुन्छ होला है, सकिँदैन होला है। तपाईँहरूले थाहा पाउनु है चक्लेट कस्तो रहेछ। चक्लेट गुलियो नि हुन्छ होइन जहिले। ध्यान भनेको अब तपाईँहरू सबैले अब ध्यानको बारेमा त तपाईँहरू सबैलाई थाहा नै छ होइन। अब यसमा ध्यान गर्दाखेरि हामीले होसपूर्व हेर्नु, थाहा पाउनु नै ध्यान हो भन्नु होइन। अब ध्यानले हाम्रो मनलाई के गर्छ भनेपछि अब एकीकृत गरेर त्यसमा है प्रेजेन्टमा राखेर अनि हाम्रो मनलाई शान्त बनाउने होइन। ध्यानले गर्दा हाम्रो मन शान्त हुँदै हुँदै जान्छ नि। अब ध्यान गर्नु भनेको अब दिनहुँ आफ्नो लागि 5 मिनट 10 मिनट जति सक्दो होइन, आफूलाई नै जेमा फोकस गऱ्यो भने अब ब्रिदिङ मेडिटेसन है, श्वास प्रश्वासमा मेडिटेसन गऱ्यो भने पनि जेमा गरे पनि आफ्नो लागि 5-10 मिनट मिलाएर ध्यान गर्नुभएपछि है, अहिले सबैजना बिजी हुनुहुन्छ, आफ्नो लागि पनि अलिकति टाइम निकालेर गर्नुभएपछि अनि सुख प्राप्त गर्नको लागि नै सबै गरिन्छ नि होइन। त्यस्तै गरेर ध्यान गर्नुभएपछि जीवनमा एकदमै फाइदा छ होइन। यसको लागि तपाईँहरूले ध्यान गर्नुहोला। अनि आज अब टाइम पनि सकिन लाग्यो है। आज आशा छ तपाईँहरूले आज चार आर्य सत्यको बारेमा केही न केही बुझ्यो होला है। अनि यदि मबाट केही शब्दहरूमा भुल भयो भने माफी चाहन्छु फेरि। अनि म पनि है रिस राग अज्ञानहरूले भरिएको एक साधारण व्यक्ति हो। अनि यदि तपाईँहरूले सोध्नुभएको क्वेसनहरू अब एकछिनपछि क्वेसनको टाइम दिनेछ, अनि त्यसबाट क्वेसनको एन्सरहरू यदि मलाई राम्रोसँग उत्तर दिन सकेन भनेपछि पछितिर भेट्दाखेरि त्यसको उत्तर दिन्छु भन्न चाहन्छु। यदि है जति सक्दो अहिले नै दिने कोसिस गर्छु अनि भन्न चाहन्छु। अनि अहिले अब आधी घन्टा जति छ होइन, 20-25 मिनट जति छ, अनि यसको लागि तपाईँहरूलाई क्वेसन एन्सरको लागि
यो चक्लेट एक्सर्साइजको मूल उद्देश्य चाहिँ के थियो होला?
अहिले चक्लेट खाएको भन्नुभएको
चक्लेट खामा ध्यान, हजुरले चक्लेट खाएर चाहिँ एकछिन ध्यान गर्नु भन्नुभएको थियो नि त, यसको मूल आशय चाहिँ के थियो भनेर बुझ्न खोजेको।
मूल के को लागि भन्नुभयो?
मूल आशय,
किन उसको
अब्जेक्टिभ।
अब्जेक्ट के थियो भनेको?
हामीले चक्लेट खायौँ, चक्लेट खाँदाखेरि चाहिँ त्यस्तो सबै कुराहरू याद गर्नु, ध्यान गर्नु भन्नुभएको थियो नि त। अनि त्यसको त्यो गर्नुको अब्जेक्टिभ चाहिँ
कारण के थियो भन्नुभएको? त्यसको के थियो भनेपछि चक्लेटलाई खाएको थाहा पाउनु, आफैले थाहा पाउनु। हामीले धेरै जसो के हुन्छ भनेपछि खाँदा खाँदै पनि आफ्नो ध्यानहरू एकदमै भड्किन्छ नि होइन, अर्को ठाउँमा जान्छ नि, ध्यान होसमा हुँदैन नि, चक्लेट खाएको पनि राम्रोसँग ध्यान हुँदैन नि। त्यसमा नै फोकस गर्नको लागि, ध्यान गर्नको लागि, त्यसलाई थाहा पाउनको लागि, अब थाहा पाउनु नै प्रज्ञा भयो होइन, त्यस विस्डम भयो नि, त्यसको लागि। नमस्ते।
एउटा मेरो चाहिँ चक्लेट त खाइयो, तर यो चक्लेट खाँदाखेरि पो ध्यान राम्रोसँग लाग्ने रहेछ। तपाईँलाई चक्लेट खाइरहँदाखेरि मन त त्यही खालि त्यही चाहिँ त्यही मात्र गइसक्यो नि त। त्यो चाहिँ बरु चक्लेट दुईटा तिनवटा थपेर बरु ध्यान गऱ्यो भने तर अब मेरो चाहिँ तपाईँको आँखा चिम्लेर पनि ध्यान गर्दाखेरि तपाईँले आँखा चिम्लेर गर्नुहोस् भन्नुभयो होइन, आँखा चिम्लेर खानुहोस् भन्नुभयो, ध्यान गरेर खानुहोस् भन्नुभयो। यदि आँखा नचिम्लिकन त्यही पनि याद गरेर खाएको भए के हुन्थ्यो होला?
ध्यान चाहिँ आँखा चिम्लिनुपर्छ नै भन्ने हुँदैन। ध्यान आँखा चिम्लेर गरे पनि हुन्छ, नगरे पनि हुन्छ। अब खाँदाखेरि है हामीले त्यसलाई नै थाहा पाउनु नै ध्यान भयो। खाँदा खाँदै म खाँदैछु, खाँदै रहेछ, यसको स्वाद यस्तो रहेछ भनेर आँखा चिम्लेर नै खानुपर्छ भन्ने हुँदैन है। ध्यान गर्दाखेरि आँखा खुल्ला गरे जता गएर गरे पनि हुन्छ होइन। मनलाई कन्ट्रोल गरेर मनलाई त्यही ठाउँमा राख्नु नै है, त्यसमा थाहा पाउनु नै त्यस
मलाई नै एउटा प्रश्न जिज्ञासा लागिरहेको प्रश्न, अब म पनि श्रोता नै हो, मैले पनि एउटा प्रश्न जिज्ञासा लागिरहेको होइन। जस्तो बुद्ध भइसक्दाखेरि त कुनै पनि दुःखहरू हुँदैन अथवा बोधिसत्वहरूको दुःखहरू हुँदैन भन्ने मानिन्छ, उहाँहरूको हकमा चाहिँ चार आर्य सत्य कसरी लागु हुन्छ?
उहाँहरूले चार आर्य सत्य कसरी हुन्, उहाँहरूले फर्स्ट सुरुमा बुद्ध नबन्नु अगाडि उहाँहरूले अब यसको ध्यान गर्नु भएर नै है चार आर्य सत्य दुःखलाई बुझ्नुभयो। अनि त्यसपछि दुःखको कारणलाई पनि बुझेर अनि त्यसपछि सुख पाउनु उपाय मार्ग मार्गलाई जीवनमा लागू गरेर त्यस्तो भयो है। पछि बुद्ध बनिसकेपछि तपाईँले भन्नुभएको बुद्ध बनिसकेपछि
बुद्ध बनिसकेपछि उहाँहरूलाई यो दुःख यो
छैन, हुँदैन, दुःखको फिल हुँदैन उहाँहरूलाई। फिल चाहिँ फिल हुँदैन भन्नाले दुःखलाई हामीले भोगेको जस्तै नै दुःख उनीहरूले भोग्नु पर्दैन, फिल हुँदैन, फिल हुँदैन भन्ने।
हजुर, बुझेँ। हामीले जस्तो दुःख उहाँहरूलाई
हामीहरू जस्तो नै उहाँहरूलाई हुँदैन भन्नाले फिल नै हुँदैन भन्नाले फिल त हुन्छ नि होइन। अनि हामीले जस्तै नै हामीले एकदमै दुःखलाई नै एकदमै त्यसमा एकदमै दुःख आयो भनेर त्यसलाई घृणा गर्ने त्यस्तो हुन्छ नि, हामीले घृणा गर्छौँ होइन, दुःखलाई एकदमै घृणा गर्ने, अनि त्यसमा एकदमै दुःख चाहिँदैन भनेर त्यस्तो गर्छन्, त्यस्तो हुँदैन उहाँलाई, त्यो एकदमै दुख्ने त्यस्तो हुँदैन उहाँलाई।
दुख्न चाहिँ दुख्नुहुन्छ होला, तर त्यो दुखाइलाई चाहिँ फेरि सफरिङ बनाउँदैन।
सफरिङ बनाउँदैन।
दुख्नु चाहिँ पेन त हुन्छ, तर त्यसलाई सफरिङ बनाउँदैन।
सफरिङ।
हामी धेरै किसिमको ध्यान गर्छौँ, साधना गर्छौँ होइन, तर ध्यान धेरै तहहरू पनि हुन्छ। त्यहाँ एउटा अवस्था आउँछ, मैले सुनेको छु, अलिअलि पढेको पनि थिएँ मैले बिर्सेँ, तर त्यो अवस्थामा आउँदाखेरि तपाईँको प्रश्न पनि हुँदैन, उत्तर पनि हुँदैन कि त्यो अवस्था हुन्छ।
ध्यानको हामीले है शून्यताको बारेमा अब बुझ्दाखेरि शून्यताको बारेमा त्यसले प्रत्यक्ष रूपमा नै त्यसको थाहा पाएपछि त्यतिखेर चाहिँ अनि त्यसमा प्रश्न पनि हुँदैन। तपाईँले भन्नुभएको है, त्यसमा प्रश्न पनि हुँदैन, त्यस्तो हुँदैन। शून्यताको बारेमा म के हो भने तिनीहरूको बारेमा है, शून्यताको बारेमा त्यसमा बोध गरिसकेपछि, प्रत्यक्ष रूपमा बोध गरेपछि त्यसमा त्यतिखेर हुँदैन, त्यतिखेर लेभल त्यसमा पुगेपछि।
मेरो क्वेसन चाहिँ यो अष्टाङ्गिक मार्गहरू अध्ययन गरिरहँदा दुःखका कारणहरू छन्, हटाउन सकिन्छ, त्यसको निवारण गर्न सकिन्छ। त्यसको लागि चाहिँ अष्टाङ्गिक मार्ग पाथ चाहिँ फलो गर्नुपर्छ भन्ने कुरा आयो। अहिलेको टाइममा चाहिँ यो अष्टाङ्गिक मार्गहरूमा सब दृष्टि, सब सङ्कल्प, सब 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 वचन कर्म जीवन प्रयास समाधिका कुराहरू प्र्याक्टिकल्ली डेली लाइफमा चाहिँ फलो गर्न कतिको सहज छ? मलाई लाग्छ टाइम लिमिटदेखि यो टाइमको कारणले गर्दा, हरेक परिस्थितिको कारणले गर्दा त्यो पाथ चाहिँ फलो गर्न अलिकति कम्प्लिकेटेड छ जस्तो लाग्छ। त्यो भइसकेपछि दुःख त हामीसँगै रहिरहनु भयो। सो यो टाइममा चाहिँ यी पाथहरू फलो गर्नको लागि सहज हुने गरी के के अझ कसरी चाहिँ यो पाथहरू फलो गर्न सकिन्छ होला यो टाइममा?
कसरी गर्न सकिन्छ भन्नाले अब आर्य अष्टाङ्गिक मार्गहरूको बारेमा फर्स्टमा सम्यक दृष्टि भयो होइन, त्यस
हजुर, अब यो टाइममा चाहिँ मैले दृष्टि एकदम सम्यक राखेँ, सत राखेँ भने मलाई को कसरी कति बेला छक्याउँछ होइन, मैले धोका पाउँछु त्यो थाहा नै हुँदैन। वचनमा पनि मैले अलिकति झुट बोलेँ भने मेरो एक्जिस्टेन्स नै नरहन सक्छ। यो टाइममा चाहिँ मैले अष्टाङ्गिक मार्गलाई कसरी एकदमै सम्यक वेमा फलो गर्न सक्छु? मलाई चाहिँ यहाँनिर कन्फ्युजन लागेको सुनेको जनाइदिनु होला।
अब यदि वचन राम्रोसँग झुट नबोलेपछि फेरि यसमा हाम्रो जीवनमा अब कामहरू गर्न मिलेन त्यस्तो भन्नुभएको होइन, त्यस्तै त्यस्तै टाइम, अहिलेको टाइममा भन्नुभएको है।
हजुर, यो अहिलेको टाइममा चाहिँ।
अब यसमा चाहिँ आफ्नो विचार है, हामीले जति सक्दो आफूले राम्रो गर्नु पर्यो होइन, आफूले सत्य बोल्नु पर्यो, अनि सत्य गर्ने कोसिस गर्नु पर्यो होइन। अरूले अब त्यसमा अरूले गर्ने अरूको चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैन होइन। जति सक्दो आफूले गरेपछि आफ्नो कर्म आफूले लिएर जाने हो होइन, आफ्नो लिएर जाने हो। त्यसबाट जुन मानिसले अहिले जति राम्रो गर्छ त्यति नै पछि आफूलाई नै राम्रो हुने हो। त्यसलाई सोचेर आफूले है अहिले क्षणिकको खुसीको लागि हामीले त्यस्तो अब अहिले झुट बोलेपछि झन् पछि नै हामीले के पाउने भएपछि त्यसको रिजल्ट पछि हामीले दुःख नै पाउने भएन। त्यसलाई सम्झेर हामीले अहिले नै जति सक्दो अब सत्य नै बोल्छु भनेर है क्षणिकको खुसीको लागि अब झुट बोलेपछि पछि दुःख नै पाउँछ भनेर कर्मफललाई विश्वास जति गरिन्छ त्यति नै आफूलाई नै राम्रो हुने हो भनेर तिनीहरूलाई अब अलिक चिन्तन गरेपछि है, सोचेपछि अलिक फाइदा हुन्छ होला जस्तो लाग्छ। अब एन्सर पाउनुभयो कि पाएन थाहा पाएन है। के सहज तरिकाले कसरी लिएर जानुपर्छ भन्नुभएको है।
हजुर, यो अहिलेको डिफिकल्ट टाइममा चाहिँ पुरा कम्प्लिटली एकदम सम्यक वेमा फलो गर्न चाहिँ के पोसिबल छ त भन्ने क्वेसन थियो। भनेको कुरा चाहिँ केही चाहिँ हजुर मैले फलो
पोसिबल मलाई चाहिँ प्रश्न चाहिँ अहिलेको जस्तो समयमा एकदम पुरै एथिकल मोरल भएर कसरी गर्ने, झुट नबोलिकन कसरी निर्वाह गर्ने खालको भन्ने खालको प्रश्न। अनि आर्य अष्टाङ्गिक मार्ग अनुसारले फलो गर्दाखेरि त हामीले झुटो बोल्न भएन, एकदम एकदम नीतिवान एथिकल हुनु पर्यो। अनि कसरी गर्ने अहिलेको समयमा भन्ने प्रश्न।
खास सम्भव छ होइन, यो आफूमै भर पर्छ होइन। अनि यदि झुट बोल्दाखेरि पनि अरूलाई यदि फाइदा पुग्ने रे झुट भएपछि त अब एकदमै राम्रो फाइदा पुग्ने झुट भएपछि त के यसमा पनि अब यसमा पनि गर्न सकिन्छ सकिन्छ सकिँदैन तपाईँहरूले?
सकिँदैन जस्तो लाग्छ अहिलेको समयमा चाहिँ। जस्तै मैले एउटा इक्जाम्पल दिन्छु होइन, यो ज्याकेट मैले लगाइरहेको छु, अब यो ज्याकेट कहाँबाट आएको थाहा छैन, यो बनाउन को मान्छे कतिजना दुःख पायो भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। अनि अननोइङली हामीले अरूलाई हार्म गरिरहेको हुनसक्छ। यो मैले ज्याकेट किन्दा मात्र पनि कोही मान्छे यो ज्याकेट बनाउनको लागि त्यो मान्छे मरेछ भने, जस्तै अब माइनहरूमा मैले ज्वेलरी युज गरिरहेको छु, अब यो ज्वेलरी बनाउन माइनमा बच्चाहरू युज गरिरहेछ, मरिरहेछ भने त्यो कुरा मलाई त थाहा हुँदैन, तर म I'm part of that. अनि त्यस्तो कुराहरू अहिलेको टाइममा कन्ट्रोल गर्न चाहिँ एकदमै कम्प्लिकेटेड छ। अनि सो अष्टमार्ग कम्प्लिटली फलो गर्न चाहिँ पोसिबल छैन जस्तो लाग्छ अहिलेको लागि चाहिँ।
अहिले यसमा है के लाग्छ भनेपछि हामीले आर्य अष्टाङ्गिक मार्गमा है अहिले हामीले अब वचन अब तपाईँले भन्नुभएको जस्तै है, अब शरीर ज्याकेट लगाएपछि पनि हामीले डाइरेक्ट यसबाट हामीले के भन्ने हिंसामा अब तिनीहरू त गरेको पाप त गरेको छैन नि होइन, अब जोइन भएको छैन नि होइन।
आफू डाइरेक्टली भन्दा भन्दै पनि I'm associated with that crime अथवा पाप के भन्ने त्यो कुरामा त एसोसिएटेड भयो नि त। मलाई ज्याकेट बनाउनको लागि त्यो कुरा भइरहेको छ, यो ज्याकेट मैले प्रयोग गरिरहेको छु भने अब त्यसलाई कसरी लिने अब?
यसमा मेरो विचारमा के लाग्छ भनेपछि हामीले है तपाईँले त थाहै नै भएन होइन, त्यो ज्याकेट कसरी अब के भयो, त्यहाँबाट कति पाप भयो भने थाहा पाएन नि होइन। थाहा नपाउँदाखेरि नै अब अहिले लगाउँदाखेरि एकदमै पाप चाहिँ तपाईँलाई लाग्दैन जस्तो लाग्छ। किनभने अहिले हामीले है हिँड्दाखेरि पनि कति अब कमिला भनेर त्यसमा किराहरू है, किराहरू पनि हुन सक्छ नि होइन। अब त्यो अब किरा छ होला भनेर नहिँड्ने त्यस्तो त होइन नि, त्यसमा हामीले आँखाले नदेख्ने किराहरू पनि धेरै नै हुन्छ, खानेकुराहरूमा पनि धेरै हुन्छ। अब हामीले आर्य अष्टाङ्गिक मार्गमा मेन के गर्नु पर्यो भनेपछि हामीले देखेको कुराहरूमा हामी मेन है, अब हिंसाहरू गर्दाखेरि पनि मेन देखेको कुराहरूमा चाहिँ हामीले रोक्न सक्ने है, तिनीहरू चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। हस्, मेन हामीले डाइरेक्ट डाइरेक्ट नै नगर्ने, इन्टेन्सन राम्रो गर्ने होइन, त्यस्तो हुन्छ।
इन्टेन्सनलाई चाहिँ
यसमा एड गर्न मन लागेको चाहिँ उहाँले भन्नुभएको जस्तै मलाई पनि त्यो झुटो बोल्ने सम्बन्धी चाहिँ एकदम धेरै
होइन, अलिक क्लोज गर्नु।
उहाँले भन्नुभएको जस्तै मलाई पनि एकदम झुटो बोल्ने सम्बन्धी चाहिँ एकदम धेरै मनमा चाहिँ कुराहरू चाहिँ रहिरहन्थ्यो होइन। यो संसारमा हामीले अब झुटो नबोलिकन अगाडि बढ्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा चाहिँ। अनि पछि गएर मैले एकदम धेरै यसमा विचार गरेपछि मलाई चाहिँ के पनि फिल गरेँ भने एउटा चाहिँ इन्टेन्सन चाहिँ सबभन्दा धेरै महत्त्वपूर्ण चाहिँ हुँदो रहेछ होइन। मैले के इन्टेन्सनले गर्दाखेरि चाहिँ त्यो कुरा चाहिँ बोलिरहेको छु। कहिलेकाहीँ सत्य बोल्नुभन्दा पनि कहिलेकाहीँ चाहिँ झुटो बोलेर कति कुराहरू चाहिँ इन्टेन्सन सही छ भने चाहिँ त्यो कुराले चाहिँ त्यो प्रश्न मैले उत्तर पाइसकेपछि चाहिँ मलाई एकदम धेरै सजिलो पनि भयो। अनि अर्को भनेको चाहिँ झुटो बोल्ने या रिस झुटो बोल्ने सन्दर्भमा नै कहिलेकाहीँ चाहिँ झुटो बोल्दाखेरि पनि या चाहिँ त्यो व्यक्तिप्रति चाहिँ मैत्री भावना राखेर चाहिँ हामीले चाहिँ त्यो कामहरू अगाडि बढ्न सकायौँ होइन। कतिपय ठाउँमा चाहिँ मेबी हामीले चाहिँ गरेकोले चाहिँ अलिकति सोचेको भन्दा बेग्लै हुनसक्छ, तर पनि मनमा चाहिँ मैत्री भावना राखेर हामीले अगाडि बढ्दै गयौँ भने चाहिँ कम्प्यासन भयो भने चाहिँ त्यसले चाहिँ अलिकति मद्दत गर्छ जस्तो लाग्यो।
हो, इन्टेन्सनमा फरक हुन्छ नि।
म पनि लाइक जस्तै अब झुटो बोलेन भने म पनि like school life, college life अनि पछि पर्सनल लाइफहरूमा चाहिँ लाइक चल्न सक्दैन जस्तो फिल हुन्थ्यो। पछि गएर मलाई के थाहा भयो भन्दाखेरि झुटो चाहिँ हामी किन नबोल्नु, बोल्नु हुँदैन भनेर किन भनिन्छ भन्दाखेरि लाइक त्यो झुटो नबोल्दाखेरि म पछि काम पनि होइन झुटो बोल्न नपरोस् टाइपको काम गर्दै जान्छु। लाइक अब जस्तो म अब पछि गएर झुटो बोल्नु हुँदैन थाहा भएपछि चाहिँ अब मैले काम पनि त्यस्तै गर्नु पऱ्यो नि त, झुटो बोल्न नपर्ने काम। त्यो चाहिँ मलाई यो कुराले चाहिँ एकदम thank you.
मेरो अनुभव सुनाऊ। यसमा चाहिँ आर्य अष्टाङ्गिक मार्ग चाहिँ नपढ्दा, त्यसबारेमा अलिकति डिटेलमा भिजेर नपढ्दा, त्यसलाई आइडियलको रूपमा लिँदाखेरि चाहिँ म पनि सम्भव हुन्न जस्तो लाग्थ्यो कि त्यो पढिसकेपछि चाहिँ एकदमै सम्भव छ जस्तो लाग्छ कि झन् अहिलेको टाइम झनै सम्भव छ चल्नलाई जस्तो लाग्छ मलाई। त्यो अब आर्य अष्टाङ्गिक मार्गको बारेमा थोरै एक्सप्लेन गरिदिनुहुन्छ नि, त्यसले अलिकति उयो गर्छ। हजुर, मलाई त अलि आउँदैन।
भन्ने सबैले भन्ने।
थोरै हजुरलाई, हजुर थोरै।
आर्य अष्टाङ्गिक मार्गमा फर्स्टमा अब सम्यक दृष्टि भयो होइन। सम्यक दृष्टि भनेको हामीले जे सत्य जे वास्तविक छ त्यसलाई त्यसकै रूपमा हेर्ने, थाहा पाउने, त्यो सम्यक दृष्टि भयो होइन। अनि सम्यक दृष्टिपछि सम्यक सङ्कल्प होइन। सम्यक सङ्कल्प गर्दाखेरि हामीले जे अब सम्यक दृष्टि हुँदाखेरि चाहिँ हामीले अब जस्तै अब यसमा ल्याऊ, अनित्यको बारेमा ल्याऊ होइन, अनित्यको बारेमा थाहा पाउनु है, अब सबै अनित्य रहेछ भनेर थाहा पाउनु है। अनि त्यसपछि अनि सङ्कल्पपछि अब सबै अनित्य रहेछ, मैले तिनीहरूप्रति अब एकदमै अट्याच गर्नु हुँदैन भनेर अब गर्दिनँ भन्ने जस्तै। अनि कर्मको फलको बारेमा बुझेपछि अब यो गर्नु हुँदैन रहेछ, यो गर्नु हुँदैन रहेछ भनेर आफूले सङ्कल्प गर्ने त्यस्तो होइन। आठवटा नै आर्य अष्टाङ्गिक सबै नै भन्नुपर्ने कि?
आउँदैन।
हेलो।
अरू।
अनि सम्यक दृष्टि, सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक कर्म होइन।
समय वचन
सम्यक अब कर्म भनेपछि हामीले शरीरबाट पनि हिंसा नगर्ने, अनि शरीरबाट चोरी नगर्ने, अनि व्यभिचारहरू है नगर्ने, आफ्नो आफ्नो अब श्रीमान श्रीमतीप्रति मात्रै अब सम्बन्ध राख्ने, अरू प्रति नराख्ने, आफ्नो अब प्रेमी प्रेमिकाहरू छ भने यिनीहरूसँग मात्रै अब इमान्दारको साथमा बस्ने, त्यस्तो त्यसलाई अनि व्यभिचार नगर्ने त्यस्तो हो होइन। अनि सम्यक वचनबाट अनि हामीले वचनबाट पनि सत्य मात्रै बोल्ने, सत्य ठिक बोल्ने होइन, अरूलाई रुखो नबोल्ने त्यस्तो भयो होइन। अनि सम्यक व्यायाम कर्म भएन, सम्यक कर्म आजीविका, सम्यक आजीविका भन्दाखेरि हामीले जीवनमा जे अब कामहरू गरिन्छ नि त्यो काम पनि अरूलाई हिंसात्मक कार्यहरू नगर्ने, जस्तै पाँचवटा आजीविका आफ्नो जीवन चलाउनको लागि पाँचवटा आजीविका अब जस्तै पशुपन्छीको पालनहरू गर्ने जस्तो, पशुपन्छीको पालन गरेपछि अनि हाम्रो इन्टेन्सन के भएपछि आफ्नो लागि अरू पशुपन्छीहरू पालेर बेच्ने जस्तो भएपछि तिनीहरूलाई अब बेचेर अरू मान्छेले पनि फेरि तिनीहरूको कारोबार त्यस्तो भयो नि है, अब अरू पशुपन्छीहरूलाई हानिहरू भयो नि। त्यस्तै गरेर अब पाँचवटा आजीविका छ, त्यस अब रक्सी भयो होइन,
रक्सी भयो, विष भयो, विष अस्त्र, वेपन्सहरू,
विषहरू भयो, वेपन्सहरू भयो, अनि
सिधै मासुको व्यापार पनि नगर्नु।
मासुको व्यापार त्यस्तोहरू भयो होइन। तिनीहरू अब हिंसामा तिनीहरू नगर्ने, आफ्नो आजीविका चलाउनको लागि कामहरू नगर्ने होइन। हाम्रो लाइफमा अब कामहरू अरू पनि धेरै नै चोइस छ नि, त्यही नै गर्नुपर्छ भन्ने हुँदैन नि होइन। त्यस भएर त्यस्तो कामहरू नगर्ने। अनि सम्यक व्यायाम भनेपछि के भनेपछि अनि आफूले अहिले सम्यक व्यायाम भनेर केलाई बुझिन्छ भनेपछि हामीले एक्सर्साइज गर्ने, बाहिरी शरीर एक्सर्साइज गर्ने त्यसले बुझ्दैन। सम्यक व्यायाम भन्नाले आफ्नो माइन्डलाई है, माइन्डको एक्सर्साइज अब व्यायाम भन्नाले बुझिन्छ है। यो अब के हो भनेपछि हाम्रो मनले अब गरिसके आफूले जति सक्दो है, यसमा पनि चारवटा हुन्छ। आफूले अब अकुशल कर्महरू, आफूले नराम्रो कामहरू नगर्ने है, गरिसकेको कामहरूलाई पनि अनि त्यसलाई पनि अब शुद्ध पार्दै गर्न जाने होइन। अनि कुशल कर्महरू गर्ने प्रयास गर्ने होइन, नगरेको छ भने प्रयास गर्ने, गरेको छ भनेपछि त्यसलाई पनि अब बढाउँदै बढाउँदै जाने, त्यस्तो भयो है। अनि सम्यक स्मृति भनेपछि त्यसलाई स्मृति भने माइन्डफुलनेस भयो होइन। यसमा चाहिँ अनि हामीले यो ध्यान नै भएन, होसपूर्व जे छ त्यसलाई होसपूर्व हेर्ने, आफ्नो शरीर मन यिनीहरू सबैले होसपूर्व हेर्ने, थाहा पाउने त्यो भयो। अनि सम्यक समाधि भनेपछि यसमा ध्यान भएन, ध्यान भएन। यसमा पनि विपश्यना ध्यान र अनि समथ ध्यान त्यस्तो दुईवटा हुन्छ। अनि त्यसमा ध्यानमा त्यस्तो भयो।
अब यो कण्ठ त थिएन होइन, तर यो आमिलाबाट सुनिरहँदाखेरि चाहिँ हामीले राइट इन्टेन्सन सेट गऱ्यौँ भने गर्न नसक्ने छ र जस्तो चाहिँ मलाई लाग्ने कि सकिन्छ नि त, कहीँ न कहीँ इन्टेन्सन राखेर गऱ्यो भने चाहिँ हाम्रो अज्ञानताले अन्ततिर लैजान्छ होला, तर जतिसम्म सकिन्छ त सकिन्छ होला नि त, सकिँदैन र? त्यो चाहिँ हो मेरो अनुभव चाहिँ।
सो मलाई पनि मैले एउटा थप्नु मन लाग्यो, बहिनीले भन्नुभयो इन्टेन्सन चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ भनेर होइन, इन्टेन्सन चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जस्तो हामीले झुटो बोलिरहेको छौँ, अब झुटो बोल्नलाई हामीले प्रेसक्राइब त गरे होइन, बोल्नु हुँदैन होइन। बोलिरहेको छ भने कसैले बाध्यताले झुटो बोलिरहेको छ र डक्टरले कोही पेसेन्टलाई अब भोलि मर्दैछ भने होइन तिम्रो राम्रै छ भनिदियो भने उसको अलिकति एक दिन बढी बाँच्छ कि होइन, एक हप्ता बढी बाँच्न सक्छ कि, त्यो उसको हित सोचेर कहिलेकाहीँ अब असत्य पनि बोल्न सक्छ, सत्य नबोल्न पनि सक्छ होइन। त्यहाँ चाहिँ उसको इन्टेन्सन एकदमै राम्रो, उसको हित होस् भन्ने इन्टेन्सन छ नि त। कोही मान्छेलाई कतिपय ठाउँमा मैले देखाएको छु, त्यस्तो बिरामी अब एकदम टर्मिनल इलनेस छ होइन, उसको छोरा आउनुपर्ने छ, युएसबाट आउनुपर्ने छ, कताबाट आउनु त्यति दिन लाग्छ, तर उसले अब भनिदियो भने त्यो झनै क्रिटिकल भइहाल्न सक्छ, उसले अलिकति थामथाम थुमथुम गरेर राखिरहेको हुन्छ होइन। त्यस्तो उसले सत्य त बोले होइन, तर उसको इन्टेन्सन यति राम्रो छ होइन, उसको फ्यामिलीसँग भेट होस्, छोरासँग भेट होस् भनेर। अब त्यस्तोमा चाहिँ मलाई लाग्छ त्यति धेरै ठुलो आपत्ति हुँदैन होला होइन। त्यही पनि अब झुटो बोल्दाखेरि केही न केही त होला, तर त्यसको ठुलो त्यस्तो धेरै आपत्ति हुँदैन होला। अनि अर्को उता प्रसिद्ध भाइले भन्नुभएको चाहिँ मलाई यो एकदम राम्रो पोइन्ट के लाग्यो भने, यो हामीलाई थाहा भयो भने हामीले भविष्यमा त्यस्तो काम नगर्ने पेसा अपनाउन सक्छौँ नि त होइन। जस्तो अहिलेको पेसा, अहिले मैले जुन पेसा अप्नाइरहेको छु त्यसमा मैले झुटो बोल्नै पर्ने छ अरे होइन। मानिलिउँ म रियल इस्टेटको कारोबार गर्दैछु, आजकल धेरै रियल इस्टेट कारोबारमा त एकदमै झुटो बोलिन्छ है, तपाईँहरूले कतिको थाहा छ होइन, मेरो साथीहरू पनि छन्, यति छेउछेउमा झुटो बोलिरहेको हुन्छ होइन, छिनछिनमा। त्यस्तो कारोबार गर्दैछ भने मलाई अब झुटो बोल्नु हुँदैन। अब झुटो बोल्नुको कन्सिक्वेन्सेस मलाई थाहा भयो। अब कर्म हेतु फलको हामी सिद्धान्त, बौद्ध सिद्धान्त अनुसारले गर्दै पढ्यौँ भने अब कर्मको फल थाहा हुन्छ, हामीले झुटो बोलेपछि के के त्यसको फल आउँछ भनेर, कन्सिक्वेन्सेस के के हुन्छ भनेर। त्यस पछाडि अनि हामीले त्यो सम्यक दृष्टि भयो, कर्मको फल चाहिँ हामीले थाहा पाउनु सम्यक दृष्टि भयो भने अब त्यस पछाडि सम्यक सङ्कल्प हामीले के लिन्छौँ भने अब म यस्तो काम गर्दिनँ भन्ने सङ्कल्प लिन्छौँ है। अनि हामीले फ्युचरमा चाहिँ हामीले त्यो काम नगर्ने, त्यस्तो व्यवहार नगर्ने अथवा गरे नै पनि जस्तो मैले त्यही पेसा अप्नाए पनि इमान्दारीपूर्वक गर्ने। जस्तो हामीले इक्जाम्पल अब यो सेयर मार्केटमा वारेन बफेटको इक्जाम्पल दिन्छ है, उहाँ चाहिँ एकदमै ट्रुथफुल इन्भेस्टर हो अरे, अब कतिको थाहा छैन मलाई होइन, तर इमेज त्यस्तो छ, एकदमै ट्रुथफुल इन्भेस्टर हो अरे उहाँ चाहिँ, कहिले पनि त्यो झुटो धेरै त्यस्तो काम गर्नुहुन्न अरे होइन। तर उहाँ चाहिँ अब एकदमै सफल इन्भेस्टर हो, फेरि सफल व्यापारी हो, सेयर मार्केटको कारोबार गर्ने तर एकदमै सफल होइन। अब त्यो कसरी हुन्छ थाहा छैन, अब उहाँले झुटो बोल्नु भएन उहाँले थाहा छैन, तर उहाँको इमेज चाहिँ त्यस्तो छ, एकदम राम्रो मोरल एथिकल हुनुहुन्छ भन्ने इमेज छ। अब हामीले यो वास्तवमा यो जानकारी भइसकेपछि, यो ज्ञान भइसकेपछि हामीले त्यो इन्टेन्सन लिएर भविष्यमा चाहिँ म यस्तो खालको पेसा गर्दिनँ भन्ने चाहिँ हामीले गर्न सक्छौँ। त्यो त्यति मात्रै भयो भने पनि निकै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यसो म पनि अलिकति भन्नु मन
सरी,
त्यो मतलब यो यसमा अलिकति
मलाई पनि यसमा के सेयर गर्नु मन लाग्यो भने हाम्रो छिमेकी एकजना लामा हुनुहुन्थ्यो परिवार, अनि उहाँहरूले चाहिँ कुकुर पाल्नुहुन्थ्यो कि, अनि उहाँको एकजना ठुलो लामा हुनुहुन्थ्यो, उहाँले चाहिँ जहिले पनि कुकुर नपाल यो पाप हो भन्नुहुन्थ्यो। अनि उनीहरूले चाहिँ यो काम मैले छोडेँ भने चाहिँ मलाई खानु पाउँदैन, मतलब यति अब यसमै आश्रित छ नि त। अनि त्यस्तो हुन्थ्यो। अनि कति वर्षौँ वर्ष बितिसक्यो कि यस्तो गर्दा गर्दा दुःख, उनीहरूको दुःखको दुःखै छ, दुःखबाट चाहिँ मुक्ति पाएको छैन। अनि त्यस्तो हुँदा हुँदा कति वर्षपछि उनीहरूले के मन लाग्यो अथवा मन परिवर्तन भयो कि भन्दा भन्दा लामाले भन्दा भन्दा अनि छोड्नुभयो उनीहरूले होइन। अनि छोड्नु भएपछि एक दुई वर्षपछि फेरि म भेट्नु जाँदाखेरि अनि पहिला कति दुःख थियो, अनि अहिले त्यो काम नगरेपछि मलाई खानै नपाउँदा जस्तो लाग्थ्यो अरे उनीहरूलाई। अनि अहिले त झन् पो सुख पायो, कामको पनि सुख, सफा सुग्घर पनि बस्नु पायो, अनि पहिलाभन्दा अहिले हामीलाई राम्रो छ, सुख छ भनेर चाहिँ सेयर गर्नुभएको थियो कि। अनि सेम त्यस्तै म पनि पहिला पसल गर्थेँ मैले, अनि मलाई गर्नु मन लाग्दैन थियो कि एकदमै। म चाहिँ अब कहिले यो कामबाट चाहिँ मुक्ति, मलाई राम्रो काम छैन यो, मैले कहिले छोडेँ, मतलब यो काम छोडेपछि चाहिँ मलाई खानु पाउँदैन भन्ने मलाई पनि लाग्थ्यो त्यस्तो। तर छोडेपछि चाहिँ मलाई सुख पायो, मैले धर्मको बाटोमा हिँड्नु पायो, अनि कति आफूले मतलब सुखको अनुभव गरेको छु मैले। अनि मान्छेले एउटा डर हुन्छ कि मैले यो काम गरेन भने चाहिँ मलाई खानु पाउँदैन जस्तो लाग्छ, तर खास त्यस्तो डर लाग्नुपर्ने अवस्था चाहिँ हुँदैन। हामीले चेन्ज गर्नु सक्छ हामीले, किनकि हाम्रो अब हामीले शिक्षा पाइसकेपछि चाहिँ चेन्ज चाहिँ गर्नु, चेन्ज नगरेपछि त किन शिक्षा लिनु पर्यो त, सुन्यो अनि इम्प्लिमेन्टेसन छैन भने त। तर गऱ्यो भने गर्छ, एउटा लिएर चाहिँ गऱ्यो भने चाहिँ परिवर्तन चाहिँ जरुर आउँदो रहेछ जस्तो लाग्यो। धन्यवाद।
Thank you.
Time सक्यो। धन्यवाद तपाईँलाई। टाइम पनि सकेछ अनि सबैजनालाई धन्यवाद अनि गुड नाइट।
अनि एशि डोल्मालाई आजको कक्षाको लागि धेरै धेरै धन्यवाद र हजुरहरू सबैलाई पनि आज सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी पुनः पुनः यो यस्तो खालको कार्यक्रमहरू गरिरहेको छौँ। अब यस पछाडिको शुक्रबार पनि हाम्रो ध्यान यात्राको कार्यक्रम छ, यहाँ सबैजना आउनुहोला। यो हाम्रै ध्यान सेयरिङको सेसन छ, त्यसको हामीले नोटिस पठाउँछौँ। र अब आजको यो शिक्षा चार आर्य सत्यको शिक्षा एकदमै एकदमै महत्त्वपूर्ण छ। अब हामीले सुन्दाखेरि त सिम्पल हामीले थाहा भइरहेको दुःख छ भन्ने कुरो थाहा भइरहेको जस्तो लाग्छ होइन, तर यो यति महत्त्वपूर्ण छ। बुद्धले किन यसलाई आर्य सत्य भन्नुभयो, जस्तो सिम्पल सत्य नभएर आर्य सत्य भन्नुभएको छ कि त्यसको त्यो असाध्यै धेरै इम्पोर्टेन्स भएरै हो। अब त्यो इम्पोर्टेन्स को फेरि इम्पोर्टेन्सको मात्रै क्लास अर्को होला, त्यो कारणले अब आज जस्तो सम्भव नहोला, तर स्टेटमेन्ट चाहिँ त्यो चार आर्य सत्य के के पर्छ भनेर आचार्य एशि डोल्माले बताउनु भयो। र उहाँको यता बौद्ध दर्शनमा उहाँको विज्ञता एकदम धेरै छ र उहाँ सेट्रामा पढाउनुहुन्छ। यता गुम्बाहरूमा सेट्रा हुन्छ, सेट्रामा भने चाहिँ त्यो बौद्ध दर्शनको अध्यापन हुन्छ, अध्यापन हुन्छ, त त्यहाँ अध्यापन गर्नुहुन्छ। छोक्ने गेसाको हाम्रो यता छोक्ने रिम्पोछे गुरु हुनुहुन्छ, उहाँको गुम्बा छ चोभारमा। हजुरहरूले चोभार यता यो ललितपुर साइडबाट यता त्यो चोभारतिर हेर्दाखेरि एउटा ठुलो गुम्बा देखिन्छ डाँडामा, त्यो गुम्बा उहाँको हो। र त्यहाँ स्कुल चलिरहेछ, स्कुलमा नानीहरू कतिजना हुनुहुन्छ?
217।
217 स्टुडेन्टहरू हुनुहुन्छ, अनि स्टुडेन्टहरू हुनुहुन्छ। र त्यो चाहिँ कस्तो भने एकदम अहिले आधुनिक मोडर्न एजुकेसन लिनुहुन्छ नानीहरूले, जस्तो अङ्ग्रेजी, यो साइन्स, म्याथ, यी विषयहरू पनि पढ्नुहुन्छ। र अहिलेको समाजमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी इस्टाब्लिस हुन सकिन्छ, त्यो ज्ञान लिएर निक्लिनुहुन्छ। र त्यस पछाडि बौद्ध दर्शनको पनि अध्ययन गर्नुहुन्छ उहाँहरूले, भनेपछि 10 वर्ष बौद्ध दर्शनको अध्ययन गर्नुहुन्छ।
10 वर्ष।
भनेपछि एकदमै राम्रो होलिस्टिक खालको एजुकेसन त्यहाँ उपलब्ध छ। र यो कार्यमा आचार्य एशि डोल्माले सघाइराख्नु भएको छ, रश्मिजीले सघाइराख्नु भएको छ एज अ प्रिन्सिपल, त्यहाँको सबै व्यवस्था उनीहरूले गर्नुहुन्छ। र उहाँहरू दुवैजनालाई यो समय निकालेर हामीसँग यत्रो के अरे आफ्नो काम छोडेर समय निकालेर हजुरहरूसँग सेयर गर्न आउनुभयो, धेरै धेरै धन्यवाद छ।